वैशाख 5 गतेदेखि 7 गतेसम्म कञ्चनजङ्घा क्षेत्र खास गरी लेलेपमा मनाउन लागि कञ्चनजङ्घा महोत्सव, जो 70 वर्ष कञ्चनजङ्घा हिमाल आरोहण गरेको अवसरमा मनाउन लागि छ। यसै विषयमा मनकुमार राई र मनकुमार लिम्बूसँग कुराकानी गर्दैछु। सबैभन्दा पहिला मनकुमार राईज्यू, तपाईँ व्यवस्थापन परिषदको सदस्य सचिव हुनुहुन्छ, महोत्सव संयोजन समितिको सदस्य हुनुहुन्छ। महोत्सव किन मनाउन लाग्नुभयो यो वर्ष कञ्चनजङ्घा क्षेत्रमा, त्यसमा पनि लेलेपमा?
हामीले यो कञ्चनजङ्घा 70औँको हाम्रो कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको 4-5 वर्ष अगाडिदेखिको परिकल्पना हो र हामीसँग एउटा आइएनजिओ तपाईँको समृद्ध पहाड भन्ने चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदसँग जोडिएको छ। यसले विशेष गरेर समृद्ध कञ्चनजङ्घा भनेर चाहिँ एउटा नाराका साथ उहाँले कञ्चनजङ्घा हिमालमा चाहिँ पर्यटकहरू चाहिँ बढी भित्राउनुपर्छ, पर्यटनहरू भित्राउनुपर्छ भनेर विभिन्न पर्यटन सम्बन्धीको कामहरू गरिराख्नु भएको छ। जस्तो खानेपानी सम्बन्धी, इन्टरनेट सम्बन्धी, तपाईँको स्नो पुसहरू लगायत फुड ट्रायलहरू सम्बन्धी चाहिँ उसले हाम्रो कञ्चनजङ्घा हिमाललाई चाहिँ पर्यटन सम्बन्धी चाहिँ अलिकति यसलाई दिगो विकास गरेर यसलाई समृद्ध कञ्चनजङ्घा भनेर नाराका साथ नै उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ हामीलाई। र
अलिकति तपाईँले व्यवस्थापन परिषदको सदस्य सचिव हुँदै गर्दा हाम्रो पर्यटकहरूको आगमनको अवस्था चाहिँ कस्तो छ? विदेशी पर्यटकहरू आउने क्रम कस्तो रहेको छ पहिलाको तुलनामा तुलना गर्दाखेरि?
मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ र अहिले हाम्रो कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको रेकर्ड अनुसार हामीले जति पनि आएको पर्यटनहरूको हामी रेकर्ड लिन्छौँ होइन, रेकर्डहरू राख्छौँ र उहाँको रेकर्ड अनुसार हाम्रो परिषदको रेकर्ड अनुसार तपाईँको 2077 भन्दा अगाडि कोभिड भयो, 77 76 कोभिड भयो, 78 कोभिड भयो होइन, त्योभन्दा अगाडि अलिक कम आउने गर्थ्यो होइन। अहिले कोभिड पछाडि तपाईँको यो 79 80 81 अलिकति बढी आउने क्रम छ र सङ्ख्यात्मक रूपमा पनि 79 भन्दा 80मा अलिक बढी आयो, 80मा भन्दा 81मा अलिक बढी आउने क्रम छ र त्यस अनुरूप नै हामीले कञ्चनजङ्घालाई चाहिँ अलिकति हाम्रो ताप्लेजुङको मुख्य भूमिकामा राख्न नसकिएको हो कि होइन। कञ्चनजङ्घाको अब हाम्रो भनौँ नेताहरू हामी सबै ताप्लेजुङवासीले चाहिँ कञ्चनजङ्घालाई अलिक चासो दिन नसकेको हो कि भन्ने मुख्य उद्देश्यका साथ हामीले अलिकति यसलाई हामी अगाडि पनि भन्दै आएका छौँ र समृद्ध पहाडले पनि देश विदेशसँग हामीलाई प्रचारमा चाहिँ ठुलो सहयोग गर्नुभएको छ र हामीले पनि यो मुख्य रूपमा कञ्चनजङ्घा हिमालको चाहिँ अलिकति प्रचार प्रचार नै नपुगेको हो कि होइन।
हाम्रै चुनौतीहरू, हाम्रै कमजोरीहरू चाहिँ के छन्? हामीले नै गर्नुपर्ने तर हामीले गर्न नसकेको काम चाहिँ के छ होला? कि त्यस्तो छैन?
त्यस्तो छैन। अहिले अब अलिकति चुनौतीहरू त छ, समस्याहरू त छ। अलिकति तपाईँको काठमाडौँदेखि हाम्रो सुकेटारको एयरपोर्ट दैनिक नचल्नु पनि मुख्य समस्या जस्तो लाग्छ हाम्रो कञ्चनजङ्घा हिमालमा अलिक कम पर्यटनहरू आउनुको पछि। र त्यस पछाडि काठमाडौँबाट पर्यटन आउनलाई अलिकति तपाईँको ताप्लेजुङ आउनलाई अलिकति बाटो लामो छ। पहिलो कुरा तपाईँको भद्रपुर आउनुपर्छ। ताप्लेजुङको सुकेटारको एयरपोर्टले पनि दैनिक उडान भर्न सकिरहेको छैन, समस्या छ। ताप्लेजुङको सुकेटारको एयरपोर्ट दैनिक चल्ने हो भने तपाईँको दैनिक वार्षिक रूपमा चाहिँ तपाईँको हाम्रो कञ्चनजङ्घामा पनि पर्यटन कम नआउला भन्न चाहिँ सकिँदैन, किनभने सेवा सुविधा नै अलिकति बढी चाहिँदो रहेछ पर्यटनलाई।
हुन्छ।
त्यसमा हामीले फुड ट्रायलहरू, बाटोघाटोहरू पनि अलिकति व्यवस्थित गर्न सकिराखेका छैनौँ र कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले अलिकति बाटोघाटो पुल पुलेसाहरू हामीले घुन्सासम्म नर्थ साउथ दुइटैमा चाहिँ हामीले बाटोघाटो पुल पुलेसाहरू पनि संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तर्फबाट चाहिँ हामीले जोरदार तरिकाले लागेका छौँ र हाम्रो समृद्ध पहाडले पनि यस कुरामा अलिकति हामीलाई लगानीमा सपोर्ट गर्नुभएको छ।
कार्यालय सचिव मनकुमार लिम्बूज्यू, हामी लेलेपमा महोत्सव मनाउँदैछौँ। महोत्सव भनेपछि धेरैको रुचिको विषय बन्छ। अझ ताप्लेजुङ जिल्लामा त पछि अन्तिम समयमा गत वर्ष जेठमा पनि मनाइयो। हामी त यसपालि लेलेपमा मनाउँदैछौँ, एउटा ग्रामीण क्षेत्र भनौँ न, सदरमुकामभन्दा बाहिर। महोत्सवलाई एकदम भव्य बनाउनका लागि हामीले गरेको तयारी के हो? महोत्सवलाई हामी कसरी भव्य बनाउँछौँ?
सेवारो आनन्द दाई, पक्कै पनि महोत्सव भन्ने बित्तिकै अलिकति यो कार्यक्रमको होइन स्वरूप व्यापकै गर्ने भनेर तयारी गरेका छौँ। त्यसमा अब हाम्रो महोत्सवको आइटिनरीभित्र हामीले मेन गरी कञ्चनजङ्घा हिमाल आरोहणको सफल आरोहणको 70 वर्षको टार्गेट गरेर कञ्चनजङ्घाको पर्यटन हिरक महोत्सव मनाउने भनेर तयारी गरेर लागेका छौँ। यसमा विशेष गरेर महोत्सव प्याकेजहरूमा चाहिँ हामीले अहिले चाहिँ विशेष गरेर महोत्सव कार्यक्रम अवधिमा स्थानीय स्तरमा उत्पादित होइन अर्थात् वस्तुहरू जुन गलैँचा छुर्पीहरूको चाहिँ प्रदर्शन प्रवर्धनदेखि लिएर स्थानीय परिकारहरूको चाहिँ होइन खाद्य परिकारहरूको पनि जुन चाहिँ लिम्बूको खाद्य परिकार भयो, शेर्पा, अब त्यहाँ त वालुङहरू छ विशेष होइन, वालुङ जातिहरूको चाहिँ खाद्य परिकारहरूको भयो, तिनीहरूको पनि प्रदर्शन प्रवर्धनको स्टलहरू सहित अब खेलमा चाहिँ अलिकति त्यो तमरखोला क्षेत्र भएको हिसाबले चाहिँ हामीले चाहिँ एउटा आमन्त्रित टाइपको चाहिँ भलिबल खेललाई प्रवर्धन सहित अनि त्यसमा चाहिँ हामीले विशेष गरेर चाहिँ कञ्चनजङ्घा हिमाल र कञ्चनजङ्घा संरक्षण क्षेत्रको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले चाहिँ त्यो पर्यटन अब पदयात्राको आह्वान पनि भनेका छौँ होइन।
हो, त्यही बेला
त्यही बेला चाहिँ हाम्रो चाहिँ दात्री निकाय होइन, जुन समृद्ध कञ्चनजङ्घा प्रोजेक्टको चाहिँ दात्री निकाय चाहिँ समृद्ध पहाड थ्रु हाम्रो चाहिँ ब्लुबेरी हिल च्यारिटेबल ट्रस्टका चाहिँ होइन ग्राम उग्लेको टिम चाहिँ उद्घाटन सत्रभन्दा अगावै राउन्ड सर्किट भ्याएर आउने प्लान अहिलेसम्म फिक्स भइसकेको छ होइन।
ए
उहाँले चाहिँ साउथबाट गएर चाहिँ सेलेले पास भएर चाहिँ नर्थ भ्याएर चाहिँ 4 गते चाहिँ लेलेपमा आइपुग्ने कार्यक्रम छ भने अनि 5 गते चाहिँ बिहान चाहिँ हाम्रो चाहिँ फोक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 5 को चाहिँ तापेथोक क्षेत्र, तापेथोकको वडा हामी पाल्चोक क्षेत्र भन्छौँ स्थानीयमा, त्यहाँ चाहिँ हामीले चाहिँ यो पर्यटन सूचना केन्द्र सहित होइन चेकपोस्ट कार्यालय अनि त्यस पछाडि चाहिँ भोलि गएर चाहिँ संरक्षण क्षेत्र स्तरीय चाहिँ पोटर युनियन, पोटर सङ्घको चाहिँ एउटा चाहिँ भविष्यमा चाहिँ पोटर ब्याङ्क सहितको कार्यालय होइन र आवासीय एउटा कार्यालयको कन्सेप्टमा पनि अगाडि बढेका छौँ। त्यो चाहिँ भविष्यमा चाहिँ संरक्षण पार्ककै रूपमा पनि स्थापना गर्ने लक्ष्यका साथ हामीले चाहिँ त्यहाँ एउटा जग्गा व्यवस्थापनका कामहरू टुङ्ग्याएका छौँ भने त्यसको त्यो पर्यटन सूचना केन्द्रको चाहिँ बिहानको सत्रमा चाहिँ शिलान्यास गरेर दिउँसो 5 गतेबाट चाहिँ हामीले चाहिँ महोत्सवको उद्घाटन गर्ने तयारी गरेका छौँ। अनि त्यस पछाडि हाम्रो अहिलेको तयारी चाहिँ खास गरेर त्यो विशेष गरेर चाहिँ पर्यटन क्षेत्रको प्रचार र प्रवर्धन नै रहेको हुनाले त्यो माहौलमा चाहिँ उद्घाटन सत्र समापन पछि हुन्छ कि त्यो अगावै समापन ट्रेकिङ समापन गर्ने गरी हुन्छ, त्यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ यो सकियो भने चाहिँ पर्यटन मन्त्रालय मातहतका निकायहरूको चाहिँ प्रतिनिधि, त्यस पछाडि चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसन सङ्घ, ट्रेकिङ एसोसिएसन सङ्घ होइन, होटल व्यवसायी सङ्घ अनि यसमा नि पत्रकार महासङ्घको पनि विशेष गरेर वातावरण र पर्यटन पत्रकारहरूको सहभागी रहने टिम बनाएर अनि त्यसमा नि प्रदेश पर्यटन मन्त्रालयको पनि टिम रहने चाहिँ टिम बनाएर चाहिँ दुईवटा टिम जतिलाई हामीले सकेसम्म चाहिँ यो कञ्चनजङ्घा हिमालको चाहिँ दक्षिणी बेस क्याम्प र उत्तरी बेस क्याम्पमा दुईवटा वेबाट चाहिँ पदयात्रा पनि गराउने हाम्रो चाहिँ तयारी रहेको छ भने महोत्सवकै बेला त्यो चाहिँ अहिलेको हाम्रो कन्सेप्ट चाहिँ त्यो फाइनली चाहिँ भइसकेको छैन।
त्यही महोत्सवको बेलामै।
उहाँहरूको समय उपलब्धता कस्तो हुन्छ त्यसको लागि तयारीको लागि हाम्रो एउटा टिम तुरुन्तै अब काठमाडौँ पनि मुभ हुँदैछ। अब उहाँहरूलाई चाहिँ एउटा पदयात्रा सकाएर आएर उद्घाटनमा सहभागी गराउने कि उद्घाटन प्रोग्राम सकाएर चाहिँ सुरुवात गराउने, त्यो कुरामा चाहिँ अहिले चाहिँ हामी त्यो टुङ्गोमा पुगेका छैनौँ। अब सँगै सांस्कृतिक कार्यक्रम पनि रहने नै भयो होइन।
अर्को तपाईँहरूले एउटा महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ नि, त्यो कतिले कञ्चनजङ्घा आरोहण गर्नुभयो उहाँहरूलाई पनि त्यो बेला बोलाएर सम्मान गर्ने भनेर। अब यो आरोहीको सङ्ख्या त सयौँ होला कञ्चनजङ्घा आरोहीहरू, उहाँहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी त्यहाँ सम्मान गर्न सकिन्छ?
उहाँको परिवार।
अब यसमा पक्कै पनि त्यो कुरामा हाम्रो तयारी अगाडि बढेको छ। अब यो त धेरै नै रहेछ छन् आरोहीको सङ्ख्या त होइन, त्यसमा उहाँहरूको समय कस्तो हुन्छ, अब कतिपय त हिमाल आरोही अरू पनि हिमाल आरोहीको रूपमा पनि रहनुहुन्छ। यसमा अलिकति हाम्रो पनि समन्वय चाहिँ जस्तो अब हाम्रो चाहिँ त्यहाँ स्थानीय नै हुनुहुन्छ जो मिङमा डेभिडजी होइन, उहाँलाई पनि एउटा पर्यटन सद्भाव दूतको रूपमा चाहिँ अगाडि बढाउने कि भनेर उहाँले पनि एउटा चाहिँ पहल गरेर अहिलेलाई चाहिँ कञ्चनजङ्घाको प्रथम आरोही जजम्यानका परिवारको कोही सदस्यहरू वा भन्ने एउटा हो अन्तर्राष्ट्रिय यसमा। तर हामीलाई चाहिँ लागेको के छ भने नेपाली आरोहीहरूलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ भनेर त्यो किसिमले चाहिँ हामीले चाहिँ तयारीहरू अगाडि बढाएका छौँ। अब सबैलाई त सम्भव नहोला, तर सम्भव भएसम्म चाहिँ अब त्यो भन्न खोजेको हामीले चाहिँ हाम्रो त्यो महोत्सव कार्यक्रममा चाहिँ कञ्चनजङ्घा हिमाल आरोहण सफल आरोहण गर्ने नेपालीहरूको चाहिँ प्रतिनिधिमूलक उपस्थिति रहन्छ। त्यो प्रतिनिधिमूलक उपस्थिति चाहिँ हामी गराउँछौँ भनेर चाहिँ त्यो तयारीमा चाहिँ हामी लागेको हौँ।
राईज्यू, तपाईँ आफै याम्फुदिनको हुनुहुन्छ, याम्फुदिन त्यहाँदेखि लेलेपसम्म यो खास गरी चारवटा, पहिलाको पुरानो चारवटा, अहिले दुईवटा पालिकामा पर्छ। यी क्षेत्रका नागरिकहरूलाई चाहिँ महोत्सव हाम्रो हो, महोत्सवमा सहभागी हुनैपर्छ भनेर लेलेपमा संयोजन गर्नका लागि कसरी सम्भव हुन्छ, कतिसम्म सकिन्छ?
अब पहिलाको पुरानो साबिक 4वटा वडा, अहिले श्रीजङ्गा गाउँपालिका 8 नम्बर वडा पर्छ होइन। त्यसमा फक्तालुङ गाउँपालिकाको 3वटा वडा र लेलेपमा हामीले अब महोत्सवको आयोजना गरिरहँदाखेरि लेलेपतिरै तपाईँको अब ओलाङचुङ गोला, लेलेप तापेथोक भनेको नजिकै भइगयो होइन। र याम्फुदिनबाट पनि हामीले अब उपसमितिहरू पनि बनाउँछौँ र प्रचार प्रसार समितिहरू बनाउँछौँ होइन। त्यसमा तपाईँको याम्फुदिनबाट पनि हामी अब परिषदको सदस्यहरू 4 जना छौँ। त्यहाँ महिला सदस्यको अध्यक्षहरू हुन्छ, सामुदायिक वनको अध्यक्षहरू हुन्छ होइन, उपभोक्ता समितिको अध्यक्षहरू र एक घर एक संरक्षणवासी भन्ने एउटा मूल उद्देश्यका साथ समुदायले व्यवस्थापन गरेको संरक्षण क्षेत्र हो। र यसमा चाहिँ समुदायहरूको एकदम इन्ट्रेस्ट छ। त्यसमा पनि होटल व्यवसाय सङ्घहरू अहिले होटल व्यवसायहरू गरेर बस्ने माथिल्लो क्षेत्रमा चैराम, रामजेर, अन्दाफेदी, तपाईँको तोरन्दिन, नयाँ झोरेनी लगायत यता याम्फुदिनपट्टिका होटल व्यवसायहरू बस्ने ठाउँ भयो भने उहाँहरूले होटल व्यवसाय गरिराख्नु भएको छ। उहाँहरूले पनि एकदम यो कञ्चनजङ्घा महोत्सवलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले आयोजना गरिदिनु भयो। यसले चाहिँ हामीलाई पनि अलिकति केही साथ सपोर्ट हाम्रो व्यावसायिक रूपमा हामीलाई आर्थिक जीविकोपार्जन गर्नको लागि पर्यटनहरू धेरै आयो भने तपाईँको हामीलाई पनि केही सहयोग पुग्ने उद्देश्यका साथ चाहिँ तपाईँहरूले आयोजना गरिदिनु भएको छ भन्नुभएको छ। उहाँहरूले पनि अलिकति
यो दुईटा कुरा चाहिँ वैशाख 5-7 भनेको चाहिँ एक चाहिँ यो हिमाल आरोहण गर्ने बेला पनि हुने रहेछ, धेरै विदेशीहरू त्यो बेला आउने समय पनि भयो होइन, अनि त्यसको तयारी पनि गर्नु पर्यो। अब स्थानीय बासिन्दाहरूले चाहिँ त्यो क्षेत्रमा उहाँहरूलाई सेवा पनि प्रवाह गर्नु पर्यो। त्यसले गर्दा महोत्सव चाहिँ कञ्चनजङ्घा क्षेत्रभरि नै हुने भयो त्यो बेला होइन, त्यसो भन्न सकियो नि।
कञ्चनजङ्घा क्षेत्रभरि नै हो। हामीले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको एरिया चाहिँ तपाईँको सबै नर्थ साउथ नै पर्यो होइन।
हो,
त्यसको उद्देश्यका साथ तपाईँको हामीले अब घुन्सावासीहरू विशेष गरेर होटल व्यवसायीहरू छन्, अनि तपाईँको माथि ओलाङचुङ गोला, अब उहाँ त्यहाँ पनि हाम्रो समूह समिति महिला सदस्यहरू तपाईँको उपभोक्ता समितिका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको मार्फत हामी खबर खाबर गर्छौँ। उहाँहरू मार्फत चाहिँ तपाईँको महोत्सवमा हामी मुभ गराउने, नागरिकहरूलाई बढीभन्दा बढी चाहिँ महोत्सवमा सहभागी गर्ने हामीले तयारी गरेका छौँ।
तयारी छ। मोहन कुमार सर, तपाईँले अघि अलिकति जोड्दै हुनुहुन्थ्यो, मैले बिचमा काटेँ। यो खास गरी महोत्सवमा सांस्कृतिक कुराहरूलाई चाहिँ मान्छेहरूले निकै महत्त्व दिएको हुन्छ। सांस्कृतिक भनेपछि धेरै मान्छेहरू टाढा टाढाबाट आउने, झुम्मिने यता धेरै हुन्छ। यो पटक त्यस कुरालाई कतिको ध्यान दिनुभएको छ, कस्ता कलाकारहरू आउँदैछन् अनि स्थानीय संस्कृतिको संरक्षणका लागि अरू के गतिविधि हुन्छ?
पक्कै पनि कञ्चनजङ्घा संरक्षण क्षेत्रले स्थानीय कला संस्कृतिको पनि एउटा चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेको आफ्नो दस्तावेजमै भएको हिसाबले हामीले स्थानीय जुन छ नि अब लिम्बू र त्यहाँनिर विशेष गरेर वालुङ संस्कृति उहाँहरूको प्रदर्शन त अवश्य नै रहने नै भयो। त्यो सँगसँगै हामीले त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले चाहिँ जिल्लाका चाहिँ हाम्रो चाहिँ कलाकारहरूलाई पनि सकेसम्म समेट्ने कोसिस गर्नेछौँ भने हामीले राष्ट्रिय स्तरका कलाकारहरू पनि भित्र्याउने हाम्रो तयारीहरू अघि बढिरहेछन्। अब यसलाई चाहिँ अहिले चाहिँ हामी आन्तरिक उहाँहरूसँग संवादमा छौँ होइन, उहाँहरूसँगको चाहिँ जुन त्यो तिथिमितिहरूको बारेमा चाहिँ संवाद गरेर चाहिँ एउटा चाहिँ गर्ने कुराहरू अगाडि बढाएको छौँ भने हामीले सकेसम्म समेटेर र हाम्रो स्थानीय अब कला संस्कृति वालुङ र लिम्बू जातिहरूको त अवश्य नै हुन्छ, राई पनि छन् त्यहाँ होइन, अरू जाति पनि सकेसम्म अरू पनि त्यहाँ चाहिँ अब जिल्लाकै एउटा प्रतिनिधित्व हुने गरी अब हामीले के भनिरहेछौँ भने यो महोत्सव चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको मात्र नहोस्, एउटा यो जिल्लाको कार्यक्रम होस् भने जिल्लाका चाहिँ हाम्रो चाहिँ अग्रजहरू, अभिभावकहरू चाहिँ जहाँ राजनैतिक दल, पत्रकार, नागरिक समाज सबैले यसलाई चाहिँ अपनत्व लिइदिनु पर्यो भनेर हामीले चाहिँ हाम्रो ठाउँमा भोइसहरू उहाँहरूलाई अनुरोध पुर्याउने कामहरू गरेकै रहेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ जिल्लाकै प्रतिनिधित्व हुने गरी कला संस्कृतिको पनि त्यहाँ चाहिँ प्रदर्शन गराउने हाम्रो चाहिँ तयारी रहेको छ। त्यो हिसाबले योजना गर्दैछौँ।
हामीसँग अब 2 महिना समय बाँकी छ, फागुन र चैत 2 महिना बाँकी छ। त्यो अवधिमा लेलेपमा ऐतिहासिक महोत्सव भयो भन्ने गरीको तयारी हामी गर्छौँ, गर्दैछौँ होइन?
हो, एकदम आनन्द, एकदम।
सदस्य सचिवज्यू, तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, खास गरी यो व्यवस्थापन परिषद अनि समृद्ध पहाड दुवैको संयोजनमा चाहिँ त्यो पर्यटन विकास पनि भइरहेको छ भनेर। अब त हामीसँग याम्फुदिनसम्म पनि सडक पुग्यो, पर्यटकहरूलाई चाहिँ हामी त्यहाँसम्म गाडीमै पनि लान सक्छौँ र ताप्लेजुङको ताफेथोक सम्म पनि गाडी पुगेको छ, त्यहाँ पनि सम्म पनि लान सक्छौँ। अहिले त पछिल्लो समय त्यसरी नै जाने आउने पनि धेरै गर्नुभएको छ। त्यो माथिको जुन क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ साँच्चै पदयात्राका लागि कञ्चनजङ्घा नै क्षेत्र जानुपर्छ है भन्ने सन्देश चाहिँ प्रचार प्रसारको मात्रै कमी हो कि अरू पनि केही कुराहरू पूर्वाधार लगायतको केही कुराहरूमा हाम्रो कमजोरी छ?
अब कञ्चनजङ्घाको माथिल्लो क्षेत्रमा समस्या त धेरै छ। तपाईँको होटलहरू पर्याप्त मात्रामा छैन, चिया पसलहरू पर्याप्त मात्रामा छैन, बास बस्ने आवास बस्ने पर्याप्त मात्रामा छैन।
कुनै पनि विदेशीले अहिले त हात हातमा मोबाइल छ सबैको, त्यहाँ पुगेर आहा हेर त म यस्तो ठाउँमा आएँ भनेर देखाउन सक्ने गरेको इन्टरनेट सुविधा पनि छैन नि हामीसँग।
अहिले सुवर्ण हो, इन्टरनेटको सुविधा छैन, तपाईँको बत्ती लाइन बिजुलीको सुविधा छैन अहिले, होइन, हरेक कुराको सुविधा छैन। अहिले हामीले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले तपाईँको अनुमति दिएको होटलहरूले कतिपय होटल पनि बनाइरहेको छैन, होइन, कतिपयले बनाउँदैछ, बनाउने क्रम जारी छ। तपाईँको यता तपाईँको हाम्रो चैराम रामजेर क्षेत्रमा त तपाईँको 2-3वटा होटल मात्रै थियो योभन्दा अगाडि। अब यसपालि पोहोर परारको सालदेखि चाहिँ हामीले जुन अनुमति दिएको कुराहरूलाई फलोअप गरेर त्यहाँनिर अहिले 12-15वटा होटलहरू बन्ने क्रम जारी छ, कोही बनिसकेको छ, होइन। अहिले तपाईँको तोरङदेन, अन्धाफेरी, चैराम, रामजेरमा गरेर तपाईँको युवालुङ, यो 3-4वटा स्थानमा चाहिँ तपाईँको यता हाम्रो चैराम क्षेत्रमा पनि अलिक बढी होटलहरू विस्तार हुँदैछ। र यतातिर तपाईँको घुन्सा, यता खाम्बाचेन, तपाईँको ग्याप्ला, यतातिर त अलिकति होटलहरूको सङ्ख्या पहिला पनि अलिकति पर्याप्तै थियो। यतातिर त अलिकति बस्नलाई जस पूर्ण रूपमा सुविधा त छैन र पनि केही मात्रामा होटलहरू छ र गर्नुपर्ने धेरै छ।
तर गर्नुपर्ने चाहिँ धेरै छ। मनकुमार सर तपाईँ हजुर।
यसैलाई जोड्दै अलिकति के रहेछ भने यो पर्यटनमा चाहिँ हाम्रो अनुभव है, हाम्रो अनुभवमा के हुन्छ भने यो पर्यटनमा चाहिँ तपाईँको चाहिँ एक ठाउँ मात्रै भएर नहुँदो रहेछ कि एक ठाउँ मात्रै यो सबै जुन हाम्रो त उत्तरी दक्षिणी र राउन्ड सर्किट छ मेन चलेको, यसमा चाहिँ तपाईँको घुन्सामा मात्रै होटलहरू भएर भएन कि तपाईँको सेलेलेमा छैन र आम्जीलेसामा छैन भनेपछि यसले चाहिँ राउन्ड सर्किटलाई नै प्रभाव पार्दो रहेछ टुरिज्ममा चाहिँ अनुभव यो सबै ठाउँमा चाहिन्छ।
हो हो
तर अहिले चाहिँ अब हामीले भन्दै पनि आएको छौँ यो कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र चाहिँ ठुला भौतिक पूर्वाधारहरूको कारणले जस्तो जापान टार र सेकाथुम आसपास क्षेत्रमा अहिले चाहिँ क्याम्प क्षेत्र नै विस्थापित भएको छ क्या, यो समस्या पनि छ। अनि सँगसँगै पदमार्गहरू चाहिँ हाम्रो चाहिँ पुराना पदमार्गहरूको चाहिँ स्तरोन्नति नै हामीले गर्न सकेका छैनौँ, त्यो समस्या छ। नयाँ पदमार्गहरूको त चुनौतीहरू व्यापकै छन्। अनि सँगै त्यहाँ चाहिँ अब जुन सेवा छ नि हाम्रो बासको सेवा जुन अब तपाईँको चाहिँ राउन्ड सर्किटको कुरा गर्नुहुन्छ भने तोरङदेन, रामजेर अनि सेलेले यी ठाउँहरूमा पर्याप्त होटलहरू छैनन्। यी ठाउँ अनि तल आम्जीलेसाकै कुरा गर्दा पनि र तल आएर सेकाथुमकै कुरा गर्दा पनि पर्याप्तता छैन। सेकाथुममा त अहिले विस्थापितै भएको अवस्था छ। त्यसलाई अहिले भोलि गएर रोड अलिक परसम्म गयो भने पर लामाटार आसपास कतै बन्ला, त्यो भविष्यको कुरा हो। अनि यो सँगसँगै हाम्रो पुराना पदमार्गहरू र नयाँ पहिचान गरेका पदमार्गहरूमा भौतिक पूर्वाधारहरू व्यापक बनाउनु पर्नेछ, त्यो धेरै नै गर्नुपर्नेछ सुधारहरू होइन। अनि सँगै अब कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ ग्रेट हिमालयन ट्रेलको पनि स्टार्टिङ पोइन्ट हो होइन।
हो।
जुन चाहिँ ग्रेट हिमालयन ट्रेलको चाहिँ पदयात्रा गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ कञ्चनजङ्घा हिमालको चाहिँ एउटा बेस क्याम्प गएर घुन्सामा रेस्ट गरेर घुन्साबाट चाहिँ स्टार्टिङ पोइन्टबाट नाङ्गोला पास हुँदै तपाईँको ओलाङचुङगोलाबाट लुम्बासुम्बा पास भएर चाहिँ ताप्लेजुङबाट बाहिरिनुहुन्छ होइन। अब यो क्षेत्रमा चाहिँ यो ग्रेट हिमालयन ट्रेलको क्षेत्रमा त झनै झनै काम गर्न पर्ने धेरै थोकहरू छ होइन। अनि अब त्यो क्षेत्र त एडभेन्चर ट्रेल भयो होइन। एडभेन्चर ट्रेलमा त त्यहाँ त आवास र चिया पसलको त सुविधा हुने कुरा त्यो भएन। ओलाङचुङ के अरे घुन्साबाट स्टार्ट गरेर उसले ओलाङचुङगोलै पुग्नुपर्छ होइन। त्यो बिचमा उसले चाहिँ तपाईँको चाहिँ अब क्याम्पिङ अर्थात् चाहिँ टेन्ट टाँगेर नभए चाहिँ ओडारतिरै बस्नुपर्ने अवस्था छ। र त्यो बाटोमा अहिले चाहिँ एउटा चाहिँ अब सुनिया छ, एउटा प्रस्ताव आएको छ त्यहाँ एउटा चाहिँ पदमार्ग स्तरोन्नतिको काम गर्ने भनेर। अरू त धेरै थोक बाँकी छ हाम्रो। अनि यसले चाहिँ पर्यटनलाई चाहिँ यसरी पनि असर गर्छ, राउन्ड सर्किटमै असर पर्ने देखिएको छ कि।
एउटा छोटोमा जवाफ दिनुहोस् न, तपाईँ चाहिँ लेखा पनि हेर्नुहुन्छ कार्यालय सचिव भएको नाताले। धेरै मान्छेहरूले गर्ने गुनासो, हामीले यत्रो ट्याक्स तिर्छौँ कञ्चनजङ्घा क्षेत्रमा तर केही पनि भएन भनेर चाहिँ मान्छेहरूले भन्ने सुनिन्छ। मान्छेले चाहिँ कस्तो भने 2000 ट्याक्स तिर्यो भने पनि हामी यत्रो तिर्छौँ भन्ने हाम्रो नेपालीको एउटा आदत पनि छ होइन। अनि यो कहाँ जान्छ, के हुन्छ भन्ने छ। छोटोमा जवाफ दिनुपर्दा के भन्नुहुन्छ?
छोटोमा यो कस्तो छ भने ट्याक्स भनेको नेपाल सरकारलाई जाने हो। प्रवेश शुल्क बापत विदेशी नागरिकले 2000, सार्क नागरिकहरू 500 र नेपाली नागरिकहरू पनि 100 छ। नेपाली नागरिकहरूले प्राय काट्दैनन् होइन, किनभने हामीलाई चाहिँ 100 रुपियाँ पनि धेरै लोभ लाग्छ। तर यो चाहिँ कस्तो हुन्छ भने हामी भनेको चाहिँ राज्यको एउटा निकाय हौँ र राजस्व उठाएर उहाँलाई बुझाउने मात्रै काम हुन्छ, हाम्रो सरकारलाई बुझाउने काम छ।
सरकारलाई बुझाउने।
अनि त्यो हाम्रो नियमावलीमा भएको व्यवस्था भने कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्था नियमावली 2064 भएको व्यवस्था बमोजिम चाहिँ त्यो राजस्व हामीले सरकारलाई बुझाइदिए बापत चाहिँ हाम्रोमा आउने भनेको मध्यवर्ती क्षेत्र विकास कार्यक्रम भएर 35देखि 50% आउने भन्ने छ। अब राज्यको यस्तो अवस्था छ, भएको कार्यक्रमहरू पनि काटिरहेको अवस्था छ सिलिङमा, त्यसले गर्दाखेरि यो कहाँ पुग्छ भन्ने चाहिँ हामीलाई जानकारी भएन होइन। तर हामीले चाहिँ वार्षिक रूपमा चाहिँ त्यो उहाँहरूले अब नेपालीले त न पर्यटकले तिर्ने भन्छौँ हामी, टुरिस्टले तिर्ने प्रवेश शुल्क बापतको राजस्व उठाएर नेपाल सरकारको चाहिँ राजस्व खातामा जम्मा गरिदिनु पर्ने हुन्छ। त्यो बापतको वार्षिक आलेप र मलेप गर्नुपर्ने हुन्छ। त्यति मात्रै हाम्रो दायित्व हो। त्यस पछाडिको त्यो राजस्वको रकम कहाँ पुग्छ भन्ने कुरो हाम्रै पनि ताप्लेजुङमै पनि घुमेर आउँछ कि आउँदैन भन्ने कुरा हामी नै कन्फ्युज छौँ। अब हाम्रो
पर्यटकबाट जुन पैसा आउने नेपाल सरकारबाट आउने, पहिला पहिला चाहिँ झगडा गरेर जिल्ला विकास समिति त त्यति बेलाकोमा आउँथ्यो होइन। अहिले जिल्ला समन्वय समितितिर त्यतातिर कता आउँछ कि स्थानीय तहमा आउँछ कि आउँदैन, त्यो पनि
अब यो राजस्व बाँडफाँड नीति अनुसार चाहिँ अब कानुनहरूमा भएको व्यवस्था बमोजिम चाहिँ 35देखि 50% संरक्षण क्षेत्रमा आउनुपर्ने हो। त्यस पछाडि बाँकी 50%को चाहिँ 25-25% गरेर प्रदेश, स्थानीय र सङ्घ सरकारमा चाहिँ बाँकी अब रकमहरू जाने भन्ने हामीले चाहिँ एउटा हाम्रो त्यो कानुनीमा भएको मान्यता जस्तो लाग्छ होइन। बाँकी कुरा चाहिँ अब यस्तै नै भइरहेछ कि अब हामीलाई पनि हामीले त्यो उठाएर त्यो चाहिँ सरकारको खातामा जम्मा गरिदिने काम मात्रै हुन्छ, त्यो हामीले खर्च गर्न पाइँदैनौँ। राजस्वको रकम भनेको चाहिँ चाहे 1 रुपियाँ होस् चाहे 1 लाख रुपियाँ होस्, हामीले उठाएर हामीले नै खर्च गर्ने अहिलेसम्म हाम्रोमा चाहिँ कानुनी मान्यता र व्यवस्था छैन।
अनुमति छैन। एकजना कर्मचारीले भन्नुहुन्थ्यो अरू विषयमा चाहिँ जे जे भए पनि हुन्छ, राजस्वको विषयमा चाहिँ 1 रुपियाँ भयो भने पनि प्रश्न उठ्छ भनेर भन्नुहुन्थ्यो। यो चाहिँ धेरै मान्छेहरूले त्यत्रो पैसा उठ्छ कहाँ जान्छ भनेको सुनिन्छ। त्यो विषयमा पनि उहाँहरूले चाहिँ यो कुरा नबुझेर पनि हामीले उहाँहरूलाई बुझाउन भएर पनि होला। अन्तिममा व्यवस्थापन परिषद सचिवज्यू, महोत्सवलाई हामी 70 वर्षको अवसरमा महोत्सव गर्दैछौँ, त्यो हाम्रो एउटा गौरव हो कञ्चनजङ्घा हिमाल। हामीले अझै धेरै मान्छेहरू भित्र्याउनु पर्नेछ, अझै धेरै मान्छेहरू ल्याउनु पर्नेछ, स्वदेशी पनि ल्याउनु पर्नेछ, विदेशी पनि ल्याउनु पर्नेछ। यो महोत्सव गरिसकेपछिको उपलब्धि के हुन्छ? महोत्सव जब सक्छौँ, महोत्सव पछिको उपलब्धि के हुन्छ, हामीले के उपलब्धि हासिल गर्छौँ त्यति बेला?
हाम्रो उद्देश्य र उपलब्धिहरू पनि हामीले आशा गरेका छौँ होइन। भविष्यमा हुने कुरा, त्यस पछाडि हुने कुराहरू आशा गर्ने हो हामीले होइन।
हजुर
यसमा समग्रमा कञ्चनजङ्घा क्षेत्रमा दिगो पर्यटक विकास हुने हामीले आशा गरेका छौँ होइन। कञ्चनजङ्घा क्षेत्रमा महत्त्वपूर्ण आकर्षक पर्यटकीय गन्तव्यहरूको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुग्नेछ भनेर हामीले यसको निष्कर्ष उद्देश्यहरू राखेका छौँ। र कञ्चनजङ्घा क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन उल्लेखनीय वृद्धि हुने होइन, वृद्धि गर्ने आशा गरेका छौँ। यो सबै आशाको कुरा त भयो होइन। र स्थानीय अर्थतन्त्र र रोजगारी सिर्जना र योगदान भनेको छौँ। र यस कार्यक्रममा सहभागीका कारणले स्थानीय होटल, चियाघर तथा अन्य सेवा प्रदायकहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ आर्थिक लाभ पाउनेछ। साथै पर्यटकको आगमनले स्थानीय व्यवसायहरूलाई प्रोत्साहित दिनेछ र जसले गर्दा रोजगारी सिर्जना हुने र स्थानीय उत्पादन तथा सेवाहरूको खपत बढ्नेछ भनेर हामीले यति भनेका छौँ।
हुन्छ। कार्यालय सचिवज्यू, अन्तिममा समग्र संरक्षणवासी अनि ताप्लेजुङवासी अनि देश विदेशमा रहनुभएका नेपालीहरूलाई के भन्नुहुन्छ महोत्सवका लागि? तपाईँले गर्ने अपिल, आयोजकको तर्फबाट तपाईँहरूले के अपिल गर्नुहुन्छ?
पक्कै पनि आनन्द दाई, तपाईँको यो रेडियो मार्फत चाहिँ हामी विशेष गरेर आज हामी लागिरहेछौँ यो कार्यक्रमलाई हामीले जिल्लाको एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले चाहिँ तयारी गर्दै गर्दा संरक्षण क्षेत्रवासी त हाम्रो चाहिँ प्रत्येक संरक्षण क्षेत्रवासी नागरिकहरूलाई चाहिँ यो महोत्सवलाई सभ्य भव्य रूपमा मनाउन सफल पार्नको लागि संरक्षण क्षेत्रवासी सहित आम जिल्लावासी, छिमेकी जिल्लावासी, सम्पूर्ण देशवासी नागरिकहरूलाई चाहिँ तपाईँको यो रेडियो मार्फत चाहिँ आजकै मितिदेखि हामी चाहिँ यो महोत्सवलाई सभ्य भव्य पार्नको लागि चाहिँ चुले निम्तो दिन चाहन्छु भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ प्रतिनिधिमूलक भोलिका दिनमा चाहिँ औपचारिक रूपमा पनि हामीले चाहिँ बोलाउनु पर्ने हाम्रो अतिथिहरूलाई चाहिँ होइन औपचारिक रूपमै हामी चाहिँ पत्रचार गरेर निम्तोहरू दिनेछौँ भने अहिले चाहिँ मैले के भन्न चाहेँ भने आम अब संरक्षण क्षेत्रवासी, जिल्लावासी र सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रियमा पनि बसिरहनु भएको त्यो समय जुन चाहिँ अब ट्रेकिङ गर्ने सिजन भएको हिसाबले विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई पनि कञ्चनजङ्घा पदयात्राको लागि चाहिँ आह्वान गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तर्फबाट, सँगै संरक्षण क्षेत्रवासी आम नागरिकको तर्फबाट चाहिँ यो चाहिँ महोत्सवको समय भनेको चाहिँ पर्यटकीय र पदयात्रा गर्ने सिजन पनि भएको होला, समय पनि भएको हिसाबले तपाईँहरूको विदेशमा हुनुहुन्छ, व्यस्त समय छ भने बिदा मिलाएर अझै 2 महिना समय छ तपाईँहरूको चाहिँ होइन, बिदा मिलाएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ 7 दिने, 10 दिने, 15 दिनेसम्म प्याकेज गर्न सक्छौँ ताप्लेजुङदेखिका। त्यो 7 दिनभित्र पनि हामीले चाहिँ दक्षिणी पद बेस क्याम्प पुगेर आउन सक्ने पद यात्राहरूको पनि विकास गरेका छौँ। यी हिसाबले पनि तपाईँहरूलाई पनि यो पदयात्राको लागि पनि आउनको लागि चाहिँ आग्रह गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो परिषदको तर्फबाट र सिङ्गो संरक्षित क्षेत्रवासी आम समूह सर्वसाधारण नागरिकको तर्फबाट पनि उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र सँगै महोत्सवको निम्तो पनि दिन चाहन्छु।
हस्, हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो वर्ष 2082 साल हामी कञ्चनजङ्घा क्षेत्रमा मनाऔँ। 5 गतेदेखि 7 गतेसम्म ट्रेकिङ गर्न रुचि हुनेहरूले ट्रेकिङ गरौँ। गाडीमा चीनको बोर्डर टिप्ताला पुगेर फर्किन्छु भन्नेले गाडीमा त्यहाँ पुगेर फर्क्यौँ।
हो,
म कञ्चनजङ्घा हिमालको फेदैमा पुग्छु भन्नेले पदयात्रा गरेर कञ्चनजङ्घा हिमालको फेदैमा पुगेर फर्क्यौँ।
पदयात्रा गरौँ। हो,
अनि संस्कृतिसँग रमाउँ, होइन?
रमाऊ, हो,
युवा पुस्तालाई आवश्यक पर्ने युवा पुस्ताको चाहना अनुसारका कलाकार हामी उपलब्ध गराउँछौँ, त्यहाँ झुमौँ, होइन?
एकदम, हो,
स्थानीय कल्चर, स्थानीय संस्कृतिको लेलेपमा कस्तो खाना पाक्छ, गोलामा कस्तो खाना पाक्छ, त्यहाँको खाद्य परिकार, त्यहाँको गाउँको भोजनलाई उपयोग गरौँ। हाम्रो पर्यटन प्रवर्धन मात्र होइन, हाम्रै सहभागिताले यसलाई सफल बनाऊ।
सफल, धन्यवाद।
हामीले सबैलाई आह्वान गर्ने यही कुरा हो।
हो, एकदम धन्यवाद।
आदरणीय श्रोता, यो वर्ष आगामी वैशाख 5 देखि 7 गतेसम्म यो यसरी पनि जुराइएको छ कि ठ्याक्कै नयाँ वर्षमा कहाँ जाने के गर्ने भन्ने धेरैको रुचि हुन्छ। त्यो नयाँ वर्ष कहाँ जाने के गर्ने भन्ने रुचिलाई सम्बोधन गर्दै कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले 5 गतेदेखि 7 गतेसम्म 2082 साल 5 देखि 7 गतेसम्म कञ्चनजङ्घा महोत्सव आयोजना गरेको छ। त्यो लेलेपमा हुँदैछ। त्यसमा सहभागिताका लागि अनुरोध गर्दै आजको कार्यक्रमबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका सदस्य सचिव मनकुमार राई र कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका कार्यालय सचिव मनकुमार लिम्बूसँगको कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।
नमस्ते।